बीए पास गरेका छ, स्किल छैन। एमए पास गरे भनेको छ, सर्टिफिकेट हातमा छ, स्किल छैन, पैसा कमाउन सक्दैन, जिन्दगीभरिको कमाइले एउटा चारानामा घर बनाउन सक्दैन, गाडी किनेर चढेर हिँड्न सक्दैन। मेरो परिवार एउटा राम्रो पढ्छु म, बीए गर्छु, एमए गर्छु, पीएचडी गर्छु अनि परिवारलाई सुखसँग बिताउँछु भनेर किन सपना देख्न सक्दैन नेपालीहरूले? अनि एउटा कार चढ्नको लागि, एउटा सानो बुकुरो घरमा बस्नको लागि विदेशै ताक्नुपर्ने किन? किन हामीले यहाँ गर्न सकेनौँ? राजेन्द्र सर जस्ता क्रिएटिभ एउटा थिङ्करहरूले यो विषयमा सोच्नुपर्ने र समाज त्यसमा जानुपर्ने आजको आवश्यकता मैले महसुस गरेको छु। जहाँसम्म तपाईँले प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको कुरो गर्नुभएको छ, म यतिखेर कार्ल मार्क्सलाई सम्झन्छु। मार्क्स के भन्नुहुन्छ भने, कार्ल मार्क्स, यहाँ पोलिटिकल साइन्सका दिग्गज प्रोफेसर मेरो अगाडि हुनुहुन्छ, कार्ल मार्क्स के भन्नुहुन्छ भने, म धेरै लामो कुरो गर्दिनँ, बा आमाले मिलेर बच्चालाई शोषण गर्छन्, त्यसैले बच्चाहरूले घरबाट विद्रोह गर। उहाँको थ्योरीको नाउँ नै कन्फ्लिक्ट थ्योरी हो, एम I right? उहाँको सिद्धान्तको नाउँ नै द्वन्द्वको सिद्धान्त हो। कार्ल मार्क्सले द्वन्द्वको सिद्धान्तको प्रतिपादन गर्नुभयो र उहाँले के भन्नुभयो भने, पुरुषले महिलालाई शोषण गर्छ, उसकी महिला उसकी श्रीमतीलाई शोषण गर्छ, त्यसैले महिलाहरू उठ जाग। कसको विरुद्ध जाग? तिम्रो घरको पुरुषको विरुद्ध जाग। अनि बालबच्चालाई उहाँले के भन्नुभयो? बाबुआमा दुइटै मिलेर बालबच्चामाथि शोषण गर्छन्, त्यसैले बालबच्चा हो तिमीहरू बाआमाको विरुद्ध विद्रोह गर, आफ्नो हक अधिकारको लागि स्थापित गर। यो कार्ल मार्क्सले भन्या हो, मैले भन्या होइन। कार्ल मार्क्सले यो भन्नुभयो र आज हामीले के जान्यौँ? एउटा घर परिवार पुरुष दिनभरि काम गर्छ, महिलाको नाउँमा रजिस्ट्रेसन हुँदाखेरि महिलालाई 30% छुट, महिला हुनुको कारणले महिलालाई राष्ट्रपति क्षमता छ कि छैन थाहा छैन, क्षमता अनुसार भइदिएको भए हुन्थ्यो। प्रत्येक ठाउँमा नेपाल महिला प्रधान फेमिनिस्ट एप्रोचबाट बढ्यो, जुन मार्क्सिस्ट कन्सेप्ट हो। हामीले के भन्यौँ? महिला होस् वा पुरुष होस्, क्षमताको आधारमा राष्ट्रपति बनोस्, क्षमताको आधारमा मास्टर बनोस्, क्षमताको आधारमा प्रोफेसर बनोस्, क्षमताको आधारमा टिचर बनोस्। हामीले भनेको त्यही हो। तर यो देशमा क्षमता होइन, जातको आधारमा संरक्षण भयो, महिला भएको कारणले संरक्षण भयो, भूगोल भएको कारणले, मधेसी भएको कारणले संरक्षण भयो। देश त पछाडि पर्यो नि त। त्यसैले हामीले के भन्यौँ? कार्ल मार्क्सको सिद्धान्त यो देशमा लागू भयो, त्यसैले केही महिलाहरू टिपियो र देखाइयो ऊ महिला छ, त्यसैले महिलाले तिमीहरूले अधिकार पायौ, कहाँनिर पायो महिला अधिकार? जतिखेर नेपालमा राष्ट्रपति महिला हुनुहुन्थ्यो, उहाँको पालामा सबभन्दा धेरै रेप केस भयो र अनआइडेन्टिफाइड भयो। अनि भयो त मधेसीलाई के भनेर देखाइयो? ढाका टोपी लाउने मधेसीलाई राष्ट्रपति बनायौँ हामीले र भन्यौँ के मधेसीले अधिकार पायो। तर मधेसी बिचराहरू त अहिले नाङ्गै छन् त तराईमा त। भयो, पाए, एउटा मधेसी राष्ट्रपति त भयो, तर मधेसी जनताले के पाए? गलत दिशामा हामी गयौँ। अहिले हामी अर्को गलत गर्दैछौँ, जेनजी उमेर समूहले राजनीति गर्ने हो। हरेक घरमा जेनजी छ। 15 वर्ष हुँदै गर्दा, 18 वर्ष हुँदै गर्दाखेरि 18 वर्षको मान्छेलाई राजनीति गर्न ल्याएर हुन्छ? राजनीति पोलिटिसियनले गर्ने हो, प्रोफेसनल पिपुलले होइन। डाक्टरले सुई हाल्ने हो, बिरामी जाँच्ने हो, राजनीति होइन। इन्जिनियरले इन्जिनियरिङ डिजाइन गर्ने हो, राजनीति होइन। तर यहाँ हामीले के गराइदियौँ? मास्टरलाई पनि राजनीति नै गर्नुपर्ने, किनकि राजनीति नेपालमा सबभन्दा सस्तो, कहिल्यै घाटा नजाने बिजनेस भनेको राजनीति हो। यसरी स्थापित गरिदियो नि त साथीहरूले। त्यसैले मास्टर पनि राजनीतिमा, डाक्टर राजनीतिमा, इन्जिनियर राजनीतिमा। त्यसो गर्दा इन्जिनियरलाई नेपालमा पुल बनाउन आउँदैन, राजनीति गर्न आउँछ। टिचरलाई पढाउन आउँदैन, उसलाई राजनीति गर्न आउँछ। डाक्टरलाई पढाउन, बिरामी हेर्न आउँदैन, राजनीति गर्न आउँछ। सबैको केन्द्रीकृत के भयो? पोलिटिक्स भयो। Politics is the center of attraction because it is the Profitable business without any investment. एक पैसा खर्च गर्नु पर्दैन, इन्भेस्टमेन्ट नचाहिने तर नाफा मात्रै आउने बिजनेस के भयो? राजनीति भयो। कार्ल मार्क्सको थट हो यो। त्यसैले हामीले के भन्यौँ भने यो कुरो गलत भयो है। नेपाल जुन दिशामा अहिले हिँडिरहेको छ क्षमताको आधारमा, हाम्रो डेमोक्रेसी कम्पिटेटिभ डेमोक्रेसी, यो कम्पिटेटिभ डेमोक्रेसी हामीले स्थापित गर्न सकेनौँ भने यो नेपाल यसै गरेर बिग्रिन्छ, बिग्रिँदै जान्छ। विद्यार्थीले पढ्ने हो, शिक्षकले पढाउने हो, सबैको आफ्नो कर्तव्य छ। हरेकले आफ्नो कर्तव्य पुरा गर्नुको साटो आज 18 वर्षका 20 वर्षका मान्छेलाई राजनीतिमा लगेर त्यसले गर्छ के? त्यसले भ्रष्टाचार बाहेक केही गर्दैन। त्यो सबभन्दा ठुलो भ्रष्टाचारी हुन्छ, अनाचारी हुन्छ, दुराचारी हुन्छ। किन मैले त्यसो भने? मैले किन भने 20 वर्षको मान्छेको कमाइ छैन, अहिलेसम्म उसले बाआमाको कमाइमा एउटा इँटा किनेको छैन। उसले बाको गोजीको पैसा चोरेर अनिखेरि साथीहरूसँग गर्लफ्रेन्डसँग हिँडिराखेको छ। त्यो मान्छेलाई तपाईँले राजनीतिमा लिएर गइदिनु भयो। अब उसले गर्छ के? सपना देख्छ काठमाडौँमा महलका महल सपना देख्छ। काठमाडौँमा महल बनाउन एक आना जग्गाको 60 लाख पर्छ। कसरी कमाउँछ उसले? के गरेर कमाउँछ उसले? एक आना जग्गा 60 लाख पर्छ। एउटा घर बनाउन 3 करोड यता एउटा घर बन्दैन। अनि सपना के देख्छ? ए फलानु त कार चढेर हिँड्छ 60 लाखको, यत्रो ठुलो बङ्गला देखाएको छ उसले, यत्रो ठुलो घर देखाएको छ। अनि उसको कमाइले पुग्दैन, के गर्छ? नेगोसिएसन गर्न थाल्छ बिजनेसम्यानसँग र ऊ सबभन्दा बेसी भ्रष्टाचारी भएर निस्किन्छ। काङ्ग्रेसका युवाहरू जति भ्रष्टाचारी काङ्ग्रेसका पुराना मान्छे छैनन्। अहिलेका युवाहरू जो नेवी सङ्घ भनेर हिँड्छन्, तरुण दल भनेर हिँड्छन्, तिनको नालीबेली छान्नुहोस्, ती सबभन्दा बेसी भ्रष्ट छन्। नेकपा एमालेका नेताहरूभन्दा तिनका 18 वर्षका कार्यकर्ता भ्रष्ट छन्, किनकि तिनको आम्दानी छैन। त्यसैले हामीले के भन्यौँ? यो नेपालमा ट्रुथ नचाहिने देश हो, सत्य के हो हामी त्यही भन्छौँ। हामीले भन्यौँ ए 20 वर्षका मान्छेलाई राजनीति होइन, उसँग बल छ, त्यसैले उसले उत्पादन गर्ने हो, उसले ढुङ्गा बोक्ने हो, पुल बनाउने हो, दिमाग लगाउने हो, आइटीमा जाने हो, उसले मेहनत गर्ने हो। जुन देशका मानिस 12 वर्षदेखि 70 वर्षसम्मका मानिस, 80 वर्षसम्मका मानिस कुरा फिटेर बस्छन्, तिघ्रा पड्काएर बस्छन्, ताली पिटेर बस्छन्, मौका मिले आगो लगाएर बस्छन्, त्यो देशको विकास हुन्छ? 18 घन्टा काम गर्नुपर्छ। हामीले भन्यौँ निःशुल्क शिक्षा हुँदैन यो देशमा। हामीले भन्यौँ त्रिभुवन विश्वविद्यालय डिजल्भ गरिदिउँ, किनभने त्यसले काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता मात्रै उत्पादन गर्नु गलत भयो नि त। त्यहाँ मान्छेले एक पैसा तिर्नु पर्दैन। यदि हामीले तिमीले बिए पढ्नलाई, एमए पढ्नलाई पैसा तिर्नुपर्छ भने भएदेखि काठमाडौँतिर दौडेर आउँथ्यो र ऊ जब गर्थ्यो, खोज्थ्यो, अनि विश्वविद्यालयमा पैसा तिर्न जान्थ्यो नि त। हाम्रा छोराछोरी विदेशमा पढेका छन्, हामीले काहीँ छुट पाएका छौँ? अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन्, युरोपमा जान्छन्, जापान जान्छन्, 18 घन्टा काम गर्दाखेरि फी तिर्न पुग्दैन। हो, त्यसरी काम गरेर अनि विश्वविद्यालय शिक्षा अगाडि बढ्नुपर्ने। तर हामीले के भन्यौँ? यत्रो तिग्रा भएको, हात मुस्ले भएको केटोलाई 18 घन्टा सुत भनेर भन्यौँ। अनि बेलुका बेलुका भएपछि यहाँ खल्तीमा ढुङ्गा हाल्छ, भाउजूलाई सपोर्ट गर्नुपर्ने कि दाईलाई सपोर्ट गर्नुपर्ने हो कि क्रान्तिकारी लाल सलाम गर्दै कुनै क्याम्पेनमा जानुपर्ने हो, जान्छ। अनि हुन्छ यो देशको विकास हुन्छ। काम गर्नुपर्छ 18 घन्टा, यदि काम गरिनस् भने तैँले खान पाउँदैनस् भन्ने स्थिति तयार भए पो विकास हुन्छ त। यहाँ त तिघ्रा ठटाउने, मुख बजार्ने, हात मड्काउने, यो बाहेक मान्छे नहुने भयो। त्यसैले हामीले भन्यौँ मान्छेलाई काम गर्ने वातावरण तयार गरौँ। तर यहाँ त काम गर्ने उद्योग धन्दा बन्द गरिदिन्छन्, उद्योग धन्दा चल्दैनन्, चन्दा नदिएदेखि उद्योग चल्दैनन्, पसलहरू चल्दैनन्, ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स लगाएको छ सरकारले, पसलहरू चल्दैनन्। त्यसैले हामीले भन्यौँ हामी उल्टो बाटोमा छौँ। जेनजी मुभमेन्ट पछाडि झन् नेपाल उल्टो बाटोमा गयो। त्यसैले हामीले के भनेका छौँ भने हामी अलिकति यो देशको जुन गलत दिशामा गएको छ, हामी बोल्ने मान्छेहरू जो पब्लिकली मिडियामा बोल्छौँ, जसले जे भन्यो त्यसैमा ताली पिट्ने पक्षमा छैनौँ। र हामीले के भनेका छौँ भने तपाईँलाई कर्णप्रिय नलाग्न सक्छ, किनकि औषधि तितै हुन्छ, तितै सही, हामीलाई गाली गर्नुहोस् केही फरक पर्दैन, तर नेपाल तपाईँले हिँडाएको नेपाल गलत दिशामा छ, यसलाई सुल्ट्याउनु छ। हामीले सुल्ट्याउनको लागि हामीले गाली खान तयार भएका छौँ। त्यसैले गलत ठाउँमा देश जाँदैछ, यो देश गलत ठाउँमा नजाओस्, किन देश सबैको साझा हो।
यो तपाईको पनि हो, तपाईको आउँदो पुस्ताको पनि हो। हिजो पनि यो नेपाल थियो, हाम्रा पुर्खाहरू बस्दै आएका हुन्। राजनीतिक विभाजन त आज भएको हो। यति पार्ट चाहिँ नेपाल, यति चाहिँ इन्डिया, यति बङ्गलादेश भने हिजो अस्ति हो, 200 वर्ष 300 वर्षको इतिहास हो हाम्रो। त्योभन्दा अगाडि पनि त नेपालमा मान्छेहरू त थिए नि त। धोती लाउँथ्यो होला, कठार फेर्थ्यो होला, भाषाहरूको अलिकति अहिलेको जस्तो थिएन होला, तर मान्छे थिए यहाँ। त्यसैले हाम्रो लागि पिपुल इम्पोर्टेन्ट हो। हामीले भन्यौँ हाम्रो लागि जनता इम्पोर्टेन्ट हो। जबसम्म जनताको ओठमा मुस्कान आउँदैन, जनताको गोजीमा पैसा जाँदैन, तबसम्म यो देशको विकास जुनसुकै व्यवस्था आओस्, जोसुकै प्रधानमन्त्री होस्, केही हुनेवाला छैन। त्यसैले हामीले के भन्यौँ भने जनतालाई कमाउने अवसर देऊ, जनतालाई रमाउने अवसर देऊ। किनकि एकचोटि जन्मिने हो मान्छे, काम गरेका छ, 18 घन्टा काम गर्दाखेरि बिहान बेलुका ह्यान्ड टु माउथको प्रब्लम कहिल्यै सोल्भ भएन नेपालमा। हामीले तिनै जनताको आवाज अब बोल्नुपर्ने स्थिति छ। तिनै विद्यार्थी जसले गुड एजुकेसन खोज्छन्, हामीले एउटै भेडा बाख्रा एजुकेसन भनेको छु मैले। यो अहिलेको जुन बच्चाहरूले पढ्ने एजुकेसन हो, यो फ्याक्ट्री एजुकेसन, सबैले एउटै पढ्नुपर्ने। किन सबैले एउटै पढ्ने? डाक्टर कोजु जस्ता विद्वानले त आफ्नो स्कुलमा आफ्नै सिलेबस बनाउन सक्नुहुन्छ नि। त्यसो गर्दाखेरि पढेका मान्छेले मात्र स्कुल चलाउन सक्छन्। हामीले के भन्यौँ, नेपालको एजुकेसन ब्युरोक्रेसीले गर्ने हो, जाँच उसले लिन्छ, रिजल्ट उसले निकाल्छ, सिलेबस उसले बनाउँछ, स्कुलको रोल नै केही छैन। यो त ट्युसन सेन्टर हो। हामीले के भन्यौँ, यो शैक्षिक शिक्षालय बनाउन, यसलाई शिक्षालय बनाउन यो हेडमास्टरलाई, यस्ता प्रिन्सिपलहरूलाई सिलेबस बनाउने राइट दिउँ, विषयवस्तु पढाउने राइट दिउँ। उसले जाँच लिन्छ, उसैले रिजल्ट निकाल्छ। त्यसो गर्दा उसले आफ्ना विद्यार्थीको मूल्याङ्कन फेयर गर्न सक्छ। तर यहाँ त सबै सरकारले गर्छ, सबै सरकारले गर्ने भएपछि बाबुआमा किन चाहियो? त्यसैले हामीले भन्यौँ बाबुआमा प्रतिको डिसरेस्पेक्ट नेपालको शिक्षाले गरेको हो। किनकि पढाउँछ सरकारले, सरकारले पढाउँछ, प्राइभेट स्कुलमा बाहेक सरकारी स्कुलमा सरकारले पढाउँछ। सरकारले कन्सेसन कार्ड पनि दिन्छ सडक यो बसमा हिँड्नलाई, सरकारले खाना पनि दिन्छ, खाजा पनि दिन्छ, सरकारले दिन्छ सबै कुरो। अनि आइएबिएतिर अलिक तिग्रा ठुला भइसकेपछि सेनामा जा भन्छ, पुलिसमा जा भन्छ, अनि अर्को के भन्छ, लोकसेवा आयोग लड भन्छ। अहिले हरेक नागरिक जो नेपालमा बस्छ त्यसले म इन्डिपेन्डेन्ट अन्टरप्रेन्योरसिप गर्छु भनेर सोच्दैन, उसले सरकारी लोकसेवा लड्छु भन्छ। भनेको यही हो नि त। अनि बा आमा किन चाहियो? बा आमाको कन्ट्रिब्युसन किन चाहियो? प्राइभेट स्कुलमा बाहेक सरकारी स्कुल भनेको एटम बम हो, एटम बम। यो एटम बम जुनसुकै बेला पनि विस्फोट हुन सक्छ, किनकि उसले फ्रिडम पाएन। ती बच्चाहरू जो सरकारी स्कुलमा पढ्छन् तिनका बा आमाको कुनै रोल छैन, किनकि उनले जन्माइदिने मात्रै काम गरे। पढाइदिन्छ सरकारले, उपचार गरिदिन्छ सरकारले, ड्रेस दिन्छ सरकारले, गाडीमा हिँड्ने सुविधा सरकारले दिन्छ, भ्याक्सिन लाउँदा ती पहिला जान्छ, उपचार गर्न स्कुलमा अस्पतालहरूमा सुविधा 40% सुविधा सरकारी स्कुलमा तिनै विद्यार्थीलाई छ। अनि हरेक कुरो, अनि जागिर खुवाउने पनि सरकार। अनि बाआमा किन चाहियो? बाआमा त जन्माउने मेसिन मात्रै हुन् बच्चा जन्माउने।
आम निर्वाचनमा पनि त्यो आफ्नो चाहिँ नि समाज, आफ्नो भिजन र चाहिँ नि गर्नुपर्ने विकास निर्माण र एउटा समृद्ध नेपाल बनाउनु भन्दा पनि सामाजिक सञ्जालमा कसलाई कसरी चाहिँ नि गाली गर्दाखेरि बढी भोट आउँछ र समाजमा चाहिँ नि त्यो भएका चाहिँ नि राम्रा कुरा भन्दा नि नराम्रा कुराहरूलाई समाजमा कसरी अगाडि बढाउँदाखेरि हामी आफू राम्रो भइन्छ भन्नेतर्फ अहिले नेतृत्व त राजनीतिक दल अथवा त्यो दलबाट चाहिँ नि अहिले चुनावमा भाग लिनुहुने हाम्रा उम्मेदवारहरू त्यतातर्फ लाग्नु भएको छ। यो एउटा देशकै लागि एउटा दुर्भाग्य भन्ने मलाई लाग्छ। साँच्चै एउटा समृद्ध नेपाल बनाउने र सुखी नेपाली हुने हो भने हामीले समाजमा भएका बिग्रेका नासिएका कुराहरूलाई हामीले अब चाहिँ सम्हालेर अगाडि बढ्नुपर्छ। कता कता अब देशै पो नरहने हो कि एउटा हामी स्वाभिमानी नेपालीहरू जुन चाहिँ आजको दिनसम्म पनि नेपाल कुनै चाहिँ राष्ट्रको उपनिवेश भएर बाँचिरहेको अवस्था होइन। हामी नेपालीहरू आजसम्म एउटा स्वाभिमानी नेपाली भएर रहेको यो देश, तर यहाँको नेतृत्व त यहाँका नेतागण र राजनीतिक दलको कारणले गर्दाखेरि भोलिका दिनमा हाम्रा पुस्ता, हाम्रा पुर्खाहरूले हामीलाई नै गाली गलोज पो गर्ने अथवा सधैँको चाहिँ नि त्यसको अपजस हाम्रो पुस्ताले लिन पर्ने पो हो कि भन्ने जस्तो हामीलाई एउटा चिन्ता पनि लागेको छ। र मलाई लाग्छ यो समाज, यो देश एउटा समृद्ध देश बन्नेछ र जसले चाहिँ नि त्यो नेगेटिभ हिसाबले अगाडि बढ्नु भएको छ, नकारात्मक सोचले चाहिँ नि समाजमा अगाडि बढ्दै हुनुहुन्छ, म उहाँहरूलाई चाहिँ नि पोजिटिभ थिङ्किङको लागि अनुरोध गर्न पनि चाहन्छु र आफ्नो भिजन लिएर चाहिँ नि यो चुनावमा अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। अहिले म बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय जिम्मेवारी लिएर जिम्मा सम्हालिराखेको छु। यो सम्हालिराख्दाखेरि बागमती प्रदेश 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा छ, जुन बागमती प्रदेशभित्र 61,16,888 जना बसोबास गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ नि स्वास्थ्य क्षेत्रमा हामीले कसरी चाहिँ नि पहुँच पुर्याउन सकिन्छ, स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ र सबै नागरिकहरूको निःशुल्क उपचार कसरी गर्न सकिन्छ भनेर अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अगाडि बढेको छ। 13वटा जिल्ला, 13वटै जिल्लामा प्रादेशिक अस्पतालहरू छन्, जुन अस्पतालहरूको हामीले त्यहाँ चाहिँ विशेषज्ञ सेवा उपलब्ध गराउनेदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्ने, औजार उपकरणको व्यवस्थापन गरेर प्रत्येक जिल्ला जिल्लामा हामीले चाहिँ विशेषज्ञ सेवा अहिले सुरु गरेका छौँ। विगतका अस्पतालहरूभन्दा हिजोको जिल्ला अस्पताल हुँदा त्यो एउटा रिफरल सेन्टरको रूपमा चिनिन्थ्यो भने आज प्रादेशिक अस्पताल हुँदाखेरि त्यही अस्पतालहरूमा हरेक दिन जस्ता बिरामीका चाहिँ उपचार भइराखेको छ। दैनिक ओपिडीमा 6500देखि 7000सम्म 13वटा प्रादेशिक अस्पतालमा गरेर दैनिक अहिले उपचार भइराखेको छ। आज डायलिसिस गर्नु पर्यो भने अब काठमाडौँ आउनु पर्दैन। प्रत्येक जिल्ला जिल्लामा हाम्रा प्रादेशिक अस्पतालहरूमा हामीले डायलिसिस सेवा सुरु गरेका छौँ। त्यसै गरी हाड जोर्नीको उपचारदेखि लिएर सुत्केरी व्यथा लाग्दाखेरि प्रसव पीडामा हुँदा हाम्रा महिला दिदीबहिनीहरू अब चाहिँ नि काठमाडौँसम्म आउनु पर्दैन। प्रत्येक जिल्ला जिल्लामा हामीले त्यो सेवा उपलब्ध गराएका छौँ। अन्य चाहिँ उपचारहरूको लागि पनि अहिले बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरूले सेवा सञ्चालन गरेको छ। अझ भन्न पर्दा त हाम्रो भक्तपुर अस्पताल, जुन अस्पताल अहिले देशकै उत्कृष्ट अस्पताल भएको छ, सरकारी अस्पतालमध्ये सबैभन्दा उत्कृष्ट अस्पताल भएको छ, त्यहाँ दैनिक बिरामीको चाप बढेको छ। त्यसै गरी खोपा अस्पताल अस्ति मात्रै बागमती प्रदेश सरकारबाट 8 करोड रुपियाँ, गत वर्ष 5 करोड र यो वर्ष 3 करोड गरी 8 करोड रुपियाँ र नगरपालिकाको केही थप लगानीमा सिटी स्क्यान मेसिन जडान भयो। भक्तपुर अस्पतालमा पनि सिटी स्क्यान सेवा सुरु भइसकेको छ, मेमोग्राम मेसिन जडान भइसकेको छ। डायलिसिस सेवा जुन मानव अङ्ग प्रत्यारोपण अस्पतालमा त्यो बिरामीको चाप र त्यहाँ क्यु बढी बस्न पर्ने कारणले गर्दाखेरि अब भक्तपुर अस्पतालमा पनि अहिले डायलिसिस सेवा सुरु भएको छ। भनेदेखि अन्य चाहिँ यहाँ रहेका नगरका आधारभूत अस्पतालहरू, निजी अस्पतालहरू, सबै अस्पतालमा अहिले विशेषज्ञ सेवाका साथसाथै अहिले विशिष्टीकृत सेवा पनि हामीले सुरु गर्नको लागि लागिराखेका छौँ। चाहे मानव अङ्ग प्रत्यारोपण अस्पताल अथवा क्यान्सर अस्पताल, क्षयरोग अस्पताल, जुन अस्पतालहरूमा विगतमा बिरामीका चापहरू कम थिए, अहिले ती सरकारी अस्पतालहरूलाई आवश्यक औजार उपकरणको व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ चाहिँ जनशक्तिको व्यवस्थापन लगायतका चाहिँ सेवा प्रवाह गर्नको लागि थप बजेटको व्यवस्थापन गरेर आज भक्तपुरवासीहरू अब उपचार गर्नको लागि अन्यत्र चाहिँ जान नपर्ने गरी हामी अगाडि बढिराखेका छौँ। 17वटा अस्पताल छ भक्तपुर जिल्लामा मात्रै, निजी अस्पताल छ, प्रादेशिक अस्पताल छ, सङ्घीय अस्पताल छ, त्यसै गरी नगर अस्पताल छ। भक्तपुरमा झन्डै 5 लाखभन्दा बढीको बसोबास रहेको छ। अझै पनि सेवालाई चाहिँ हामीले निरन्तरता दिनलाई अझ कम भएको कारणले गर्दा काठमाडौँ त्यसै गरी धुलीखेलसम्म यहाँका बिरामीहरू उपचारको लागि जानुभएको छ। अब मेरो मूल उद्देश्य भनेको कम्तीमा भक्तपुरवासीहरूले यही जिल्लामा चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ भनेर म लागिराखेको छु। र त्यसो गर्दाखेरि भक्तपुरमा गएपछि सबै रोगको उपचार हुन्छ भन्ने हामीले सन्देश दिन सक्यौँ भने भक्तपुरमा उपचार गर्नको लागि 77 जिल्लाका नागरिकहरू आउनुहुन्छ। त्यसले गर्दा आन्तरिक पर्यटकको पनि विकास हुन्छ। हाम्रो भक्तपुरवासीहरूले रोजगारी पनि पाउनुहुनेछ भनेर मैले चाहिँ नि त्यसले चाहिँ पहिलो प्राथमिकता चाहिँ नि म जहाँ मेरो निर्वाचन क्षेत्र, मेरो जन्मथलो, मेरो कर्मथलो र म सधैँ पदमा पनि रहिराख्ने होइन। अहिले केही समय म पदमा रहिराख्दाखेरि यो पद भनेको अस्थायी पद हो। हामीले रहँदाखेरि इमान्दारिता साथ हामीले काम गर्नुपर्छ। जुन हाम्रो जिम्मेवारी छ त्यो जिम्मेवारीलाई चाहिँ इमान्दारिता साथ हामीले पुरा गर्ने हो भने हामी सबै ठाउँमा सफल पनि हुन्छौँ। आज म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अहिले पढ्नमा लाग्नु भएको छ, तपाईँहरूले पढेर अल्छी नमानिकन, अघि अल्छीको एउटा जुन कविता सरले सुनाउनु भयो वास्तवमा एकदमै मार्मिक छ क्या। यदि चाहिँ नि नपढ्ने हो भने भोलि देशको ठुलो नेता बन्छु भन्ने पनि उहाँले गर्नुभएको छ। हो, साँच्चै एउटा अब नेता नेतृत्व गर्नको लागि पनि अब पढ्नुपर्छ, ज्ञान हुनुपर्छ र भिजन हुनुपर्छ र समाजलाई रूपान्तरण गर्नको लागि समाजको आवश्यकता के हो त, त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि तपाईँ हामी लाग्ने हो भने मात्रै एउटा समृद्ध नेपाल बनाउन सक्छौँ। त्यसकारण म यहाँहरू सबै सहभागी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँहरूको आफ्नो भविष्यको लागि भए पनि अहिले मेहनत गर्नुहोस्, पढ्नुहोस् र यो देश हामीले एउटा स्वाभिमानी नेपाली भएर बाँच्न सक्ने बनाउनको लागि तपाईँहरू सबै हामी लाग्नुपर्छ।
हाम्रो राजेन्द्र सरले जहिले पनि श्रीमती, छोरी, बुहारी प्लस लेडिज टिचरलाई गर्ने सम्मानको लागि पनि I would like to salute to sir. And this is the model we must learn and we have to practice. यो हरेक ठाउँमा प्र्याक्टिस गर्न जरुरी छ। म पनि एउटा भक्तपुरको चेली भएको हुनाले कति कुरा अझ पनि ट्रेडिसनल छ, अझ एउटा फेरि पनि भेरी कन्जर्भेटिभ छ कि कति कुरा गाह्रो छ हामीले, it's very difficult to change. त्यस कारणको लागि पनि हामीले सिक्नुपर्ने कुराहरू यहाँ धेरै छ भने अब हामीले यसबाट आज मैले चाहिँ we can, हामी सक्छौँ। यहाँ भाइ बहिनीहरू छन्, विद्यार्थी छन्, प्रिन्सिपल छन्, नेताहरू हुन्छ भने हामी सक्छौँ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो। नथिङ is impossible, कुनै पनि कुरा असम्भव छैन। राजेन्द्र सर हेर्नुहोस् त कहाँ के के गर्नुहुन्न, रमाइलो पनि त्यतिकै, फेरि घुम्नु पनि त्यतिकै, नाच्नु पनि त्यतिकै। त्यसकारण everything is possible if you wish, if you can भन्ने कुरा उहाँले एकदमै प्रमाणित गर्नुभएको छ। He is one in all and he is the model of the 21st century principal. This is also the salute. Principal यहाँ थुप्रै छन्, तर multi talented, multi dynamic principal प्रोग्रेसको लागि पनि he is one of the model. यसको लागि पनि I am very much impress by today है। अनि यस्तै गरी अब मैले भन्नुपर्दा उहाँ यो स्थान त्यसै पुगेको छैन। उहाँका जीवनका सङ्घर्षका कदमहरू, उहाँका हाँसो रोदनका पीडाहरू, उहाँका साहसका स्टेपहरू, यो सबैलाई पनि म स्याल्युट गर्न चाहन्छु। त्यसैले हामीले जिन्दगीमा कहिले पनि हरेस र चरेस खानुहुन्न। मैले जहिले पनि भन्थेँ नि, उहाँले कहिले पनि हरेस पनि खानु भएन, कहिले पनि चरेस खानु भएन, नभोगेका होइनन्, थुप्रै कुरा भोगिसक्नु भएको छ। So this is the lesson part for all the children and we the teachers and we the family members भन्दै आजको दिन यति राम्रो शुभ दिनमा एउटा सरिता म्यामको, म्याम खोइ कता हुनुहुन्छ, आउनु नि यता। सरिता म्यामको आज बर्थमा उहाँले यो किताबलाई जन्म दिनुभयो। उहाँले श्रीमानको जन्मदिन, यो किताबको जन्मदिन है मा यति राम्रो ह्याप्पी बर्थडे सरिता म्याम र ह्याप्पी बर्थडे this लेडीको। र यो सबै कुरा कसले गर्दा भयो त? सो जे रोम्बस, सबैले जे रोम्बस भन्नु त। सरको किताबमा एउटा हात उठाउनुपर्छ, म त एउटा हात चाहिँ उठाउनु मन पर्दैन है, दुईटा हात। ओके, जे रोम्बस है। So thank you very much for this opportunity. म पनि एकदम कृतिपुर, मेरो अर्को एउटा इन्टरभ्यू छ, त्यसैले I'm sorry, यो पनि असभ्य हो, फेरि बोल्दै जाने पनि सभ्यता होइन यो। 5 मिनट चाहिँ बसौँला, त्यसपछि I have to go because another my interview is there. So thank you very much, all the best again the J Rhombus है।